दर्शकबिन नमस्कार। नेपाल खबर टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानल नेपाल खबर टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईहरूमाझ आज पनि निकै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिन पनि नभुल्नुहोला र एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको विशेष तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शकबिन, यति बेला राजनीतिमा निकै ठुलो काण्ड मचिएको छ। रवि लामिछानेको पार्टीमा खास गरी विटण्ड मचिएको छ। अडियो प्रकरणमा रवि लामिछानेले मुख खोलेका छन्। मन्त्री बन्नका लागि पार्टी सभापतिका मान्छेलाई 2 करोड बुझाउनु पर्ने भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद ढाका कुमार श्रेष्ठले व्यापारी दुर्गा प्रसाईसँग पैसा मागेको अडियोका विषयमा रवि लामिछानेले मुख खोलेका छन्। पैसा माग्ने सांसदलाई 72 घण्टाभित्र कारवाही गर्ने उनले बताएका छन्। आइतबार चुनावी कार्यक्रमका सिलसिलामा बारा पुगेका रवि लामिछानेले आफ्नो नजिकका भनिएका व्यक्तिलाई समातेर घिसारेर सडकमा ल्याउने बताएका छन्। भ्रष्टाचारको विषयमा हाम्रो भनाइ र गराई एउटै छ। त्यो अडियो सार्वजनिक हुने बित्तिकै मैले पार्टी पङ्क्तिमा निर्देशन दिएको छु, छानबिन गरेर 72 घण्टाभित्र गर्नुहोस् भनेर रवि लामिछानेले भने। हाम्रो पार्टीमा प्रश्न उठेपछि निराकरण हुन्छ। मैले निर्देशन दिएको पनि 2 घण्टा बितिसक्यो। अब 70 घण्टामा सत्य तथ्य छानबिन गरेर कारवाही गर्न नसके मलाई यही गढीमाईमा बलि दिनुहोला, पूर्व गृहमन्त्री रवि लामिछानेले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद ढाका कुमार श्रेष्ठले स्वास्थ्य मन्त्री बन्नका लागि रवि लामिछानेको कोर टिमका सदस्यलाई पैसा बुझाउन भन्दै दुर्गा प्रसाईसँग 2 करोड मागेको अडियो आइतबार सार्वजनिक भएको थियो। सो अडियोमा श्रेष्ठले मन्त्री बन्न रविका मान्छेलाई 2 करोड बुझाउनु पर्ने बताएका थिए। दर्शकबिन, त्यसबारे प्रतिक्रिया दिँदै रवि लामिछानेले छानबिनबाट प्रमाणित भए आफ्नो नजिकका भए भनिएकाहरूलाई पनि कारवाही गर्ने बताएका छन्। त्यो अडियोमा भनिएको छ, मेरा वरपरका मान्छेले मागे ती माग्ने मान्छे को रहेछन्, तिनलाई तपाईँको आँगनमा घिसारेर ल्याउन सकिनछु भने फेरि पनि मलाई तपाईँले भने सजाय दिनुहोला, घडी हेर्नुहोला, कारवाहीको समयसीमा सम्झाउँदै रवि लामिछानेले बताएका छन्। चितवनको क्षेत्र नम्बर 2 का उम्मेद्वार समेत रहेका रवि लामिछानेले चुनावको मुखमा त्यो अडियो आउनु रहस्यमय समेत भएको बताएका छन्। दर्शक महानुभावहरू, अडियो प्रकरणले यति बेला राष्ट्रिय स्वतन्त्र पार्टी नैतिक सङ्कटमा परेको छ। सुशासनको एजेन्डा बोकेको दलमाथि कालो धब्बा लागेको छ। छोटो समयमा उदाएर परम्परागत राजनीतिक दलमाथि धावा बोलेको राष्ट्रिय स्वतन्त्र पार्टी रासपा नैतिक सङ्कट र गम्भीर प्रश्नको घेरामा उभिनु परेको छ। सुशासन, न्याय, पारदर्शिता जस्ता विषयमा आवाज उठाएर छोटो समयमा स्थापित राष्ट्रिय स्वतन्त्र पार्टी आफै गम्भीर प्रश्नको घेरामा परेको हो। नयाँ दलका रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीले 20 सिट जितेर छोटो समयमा चर्चा परिचर्चा र वाहवाही बटुलियो, तर एकपछि अर्को विवाद गर्दै सुशासनभित्र विरुद्धका घटनासँग जोडिएर सभापतिदेखि मन्त्री र सांसदसम्म मुछिएपछि राष्ट्रिय स्वतन्त्र पार्टीमाथि नैतिक सङ्कट देखिएको छ। सभापति रवि लामिछानेमाथि नागरिकता प्रकरणमा परेको मुद्दाका कारण सांसद पद खारेजी भयो। म्यान पावर सञ्चालक डीपी अर्याल स्वार्थ बाँझिने गरी श्रम मन्त्री बनाइएका थिए। सरकारमा सहभागी हुने बाहिरी जस्ता अपरिपक्व निर्णय गरेको मात्र होइन, बदलिएको समीकरणमा सत्तापक्षको अस्वाभाविक निकटताले पनि उनीहरूको आलोचना बढ्दै गएको नेपालका पत्रपत्रिकाले छाप्न थालेका छन्। यो सांसद बाहिरिएको केही घण्टाभित्रै राष्ट्रिय स्वतन्त्र पार्टीले उनलाई निलम्बन गर्दै 24 घण्टे स्पष्टीकरण सोधेको छ भने अनुसन्धान समितिलाई 3 दिनभित्र घटनाका विषयमा प्रतिवेदन पेश गर्न भन्दै श्रेष्ठलाई पार्टीको सबै जिम्मेवारीबाट अलग गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीबाट समानुपातिक कोषमा प्रतिनिधि सभा सदस्य बनेका सांसद डाक्टर ढाका कुमार श्रेष्ठको सञ्चार माध्यममा सार्वजनिक भएको टेलिफोन संवादप्रति पार्टीको गम्भीर ध्यान आकर्षण भएको छ। अडियो बाहिरिएको केही घण्टामै पार्टीका तर्फबाट महामन्त्री एवं प्रवक्ता मुकुल ढकालले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। यो छानबिन पुरा नभएसम्मका लागि सांसद पद तथा पार्टीको साधारण सदस्य सहितका हैसियत समेत कुनै पनि काम कारवाही नगर्ने गराउन समेत डाक्टर सुरेशलाई निर्देशन दिएको छ। साथै केन्द्रीय अनुसन्धान तथा आचरण समितिद्वारा यस सम्बन्धमा 24 घण्टाभित्र स्पष्टीकरण पेश गर्न डाक्टर सुरेशलाई निर्देशन दिएको छ। उनले मन्त्री बन्नका लागि पार्टीमा पैसा बुझाउनु पर्ने कुरा स्पष्टीकरण स्पष्टसँग भनेका छन्। त्यहाँ 2-3 जना हुनुहुन्छ पार्टीलाई सभापति रवि लामिछानेलाई सुरुदेखि नै सहयोग गर्ने मान्छे त्यही टिमबाट मलाई कुरा आएको हो, सुरेशले अडियोमा भनेका छन्। अब आज मैले फिक्स गर्नुपर्छ पैसा उधारो हुन्न भन्छन् र फेरि 2.5 करोड भनेका छन्। आज मैले 1 करोड दिएँ भने मान्छन्, अरू पनि चेक दियो भने हुन्छ उनले बताएका छन्। रवि लामिछानेले बाहिर नदेखिए पनि 2-3 जना मार्फत पैसा पार्टीमा जाने सुरेशले बताएका छन्। रवि सर देखा पर्नु भएको छैन, बाहिरको 2-3 जना साथीहरू हुनुहुन्छ, उहाँहरूलाई दिने हो, यो पैसा पार्टीलाई जान्छ भनेका छन् के रे श्रेष्ठले अडियोमा भनेका छन्। सभापति रवि लामिछाने निकट पार्टी मन्त्रीका लागि 2.5 करोडसम्मको बार्गेनिङको गम्भीर विषय उठ्दा पनि राष्ट्रिय स्वतन्त्र पार्टीले विषय केन्द्रित भएर विज्ञप्तिमा कुनै उठाएका छैन, विषय उठाएको छैन भने हतार गरेर पार्टीले सुरेशलाई निलम्बन मात्रै गर्यो, तर छानबिनका लागि प्रहरीको जिम्मा लगाउने वा राज्यका सम्बन्धित निकायमा बुझाउने आशय विज्ञप्तिमा कतै नदेखिएको हो। यसैले राष्ट्रिय स्वतन्त्र पार्टीमाथि गम्भीर नैतिक प्रश्न उठेको छ। यति मात्रै होइन, यिनै सुरेशमाथि पोखरामा सहकारीको 82 लाख हिनामिना गरेको आरोप पनि लागेको छ। दर्शक महानुभावहरू, पुस 10 मा सरकार बन्नु पूर्व मन्त्री बन्नका लागि आर्थिक जोहो गर्नुपर्ने दबाव सांसदमाथि परिरहेको हो कि भन्ने आशा यो अडियो सुन्दा मिल्छ। दर्शक महानुभावहरू, सुरेशले पार्टी चलाउन यो पैसा चाहिन्छ, नगदै चाहिन्छ र उधारो हुन्न भन्दै पार्टीको नियतमाथि नै आशंका हुने सम्वाद गरिरहेका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरू के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन अवश्य पनि नभुल्नुहोला।
मुकुलजीलाई त्यति थाहा छैन सर, यो आन्तरिक कुरा हो। मुकुल पनि अलि त्यो कोर्टमा हुनुहुन्न कि त्यहाँ बाहिर महामन्त्री नै हो।
ए अँ
अब हजुरलाई पार्टीको कुरा गर्दाखेरि त्यहाँ दुई तिनजना चाहिँ छुट्टै हुनुहुन्छ कि पार्टीलाई धेरै सहयोग गर्ने, सुरुवाती क्षणदेखि नै सहयोग गर्ने रवि सरलाई।
उम्।
त्यो टिमबाट मलाई कुरा आएको। अब आज मैले फिक्स गर्नुपर्छ, पैसा उधार हुन्न भन्छन् फेरि।
अनि
दुई साढे दुई भने होइन मैले। अब अहिले चाहिँ एक दियो भने पनि उनीहरू मान्छन् होला, पछि चेक दियो भने पनि मान्छन् कि एक दुई दिन दुई तिन दिनको।
यो पैसा पनि तपाईँले उही रविलाई त बुझाउनु पर्ला नि होइन भोलि पर्सि?
मैले रवि सरलाई भन्दा रवि सर देखा पर्नु भयो होइन, बाहिरको दुईजना तिनजना साथीहरू हुनुहुन्छ, उहाँहरूलाई दिने हो, अब पार्टीलाई जान्छ भने के अरे के के गर्नुपर्छ सल्लाह गरेर तपाईँले पठाउनु।
ल तपाईँलाई मैले एउटा कुरो के ग्यारेन्टी गरेँ भने 2 करोड रुपियाँ दिने ग्यारेन्टी गरेँ। तपाईँलाई म सजिलो बाटो देखाइदिन्छु, त्यो म आराममा मिलाउँछु, त्यसमा पिर नगर्नुहोस्, उनीहरूसँग टाइम माग्नुहोस्, ल म दिन्छु भनेर भन्नु सक्यो कुरा। तपाईँ र म एक ठाउँमा भेट्नुपर्छ, भेटिराख्नु पनि पर्दैन, फोन पनि गर्नु पर्दैन। तपाईँलाई म जति भिडेको छु नि यो स्वास्थ्य क्षेत्रमा, गोविन्द केसी के भिडेको छ, कुरो बुझ्नु भएन?
त्यही त।
तपाईँलाई म यस ऊ दिन्छु होइन, आइडिया दिन्छु, यो 2 करोडको तपाईँको ग्यारेन्टी भयो म दिन्छु, तपाईँ पिर नगर्नुहोस्, तपाईँ अघि बढ्नुहोस् है। अब तोसीमाले फेरि लडाइँ त गर्दिनँ नि, तोसीमा कार्कीले तपाईँसँग।
होइन, गर्दैन गर्दैन, केही समस्या छैन। त्यो टिमले गरेपछि सक्यो। हामीले सबै रवि सरलाई म्याच दिएको छौँ, उहाँलाई जसलाई राख्नु पनि राख्नुभयो त्यो।
ए ल, अब फेरि यस्तो भयो नि त, तोसीमाले पैसा निकाल्न पनि सक्दैन नि, तोसीमाले पैसाको कुरो गर्न सक्दिनँ, किन भन्नु न, गोविन्द केसीको मान्छे भन्ने छ कि उसले काहीँ कुरै गर्न मिल्दैन, उसँग डराउँछन्।
तिनी मन्त्री भएन भने पनि काम पनि छैन।
ए नमस्ते, के छ नि हालखबर?
ठिक छ सर, मैले भर्खर भर्खर उठेको।